हेलो मिनासमा कोनिचिवा। आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ, लेसन 31 मिनानो निहोन्गो N4को है त। अगाडिको भिडियोहरूले तपाईँहरूलाई चाहिँ प्लस पोइन्ट गरिरहेछ होला भन्ने चाहिँ हामीले आश लिइरहेका छौँ र यदि तपाईँलाई चाहिँ प्लस पोइन्ट भइरहेको छ जस्तो लाग्छ भने चाहिँ हामीलाई कमेन्टमा थाहा दिनुहोला है त। यति भन्दै सुरु गरौँ है त। यसमा सुरुमा हेरौँ है, यसमा पढ्नुपर्ने कुराहरू तिनवटा कुरा छ। तिनवटा कुराहरूको लागि पनि कसरी बनाउने भन्ने कुराको लागि चाहिँ सुरुमा मास्यो फर्म चाहिँ जान्नु पऱ्यो है। मास्योको सर्ट फर्म है यो चाहिँ। अब के गर्ने भन्दाखेरि चाहिँ आफूभन्दा साना र सम्मान नगरे पनि हुनेलाई यो फर्मको प्रयोग गर्नुपर्छ है। मास्योको सर्ट फर्म चाहिँ जसलाई सम्मान नगरे पनि हुन्छ अथवा सानो मान्छेहरूलाई चाहिँ यो फर्म चाहिँ प्रयोग गर्न मिल्छ है त। आफूभन्दा ठुलो बोसहरू, सरहरूलाई चाहिँ प्रयोग गर्न मिल्दैन है त। यो क्रियाको भर्ब ग्रुप अनुसार फरक फरक तरिकाले परिवर्तन गर्नु पर्दछ है। यो सबै चेन्ज गर्ने तरिका चाहिँ ग्रुप अनुसार फरक हुन्छ, त्यो हेरौँ है त। ग्रुप 1लाई चेन्ज गर्ने तरिका हेरौँ है। सुरुमा यदि भर्ब क्रिया पहिलो समूहमा छ र मास फर्ममा छ भने मासभन्दा अगाडिको ई स्वरलाई ओ स्वरमा लगी मास हटाई उ थप्नु पर्दछ र यसको अर्थ गरौँ औ भन्ने लाग्दछ। भर्ब चाहिँ मास फर्ममा पनि हुनु पर्यो अनि ग्रुप 1 पनि हुनु पर्यो। यदि यस्तो भयो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ मास फर्ममा छ भने भनेर किन भनेको भने ग्रुप 1 मास फर्ममै हुनुपर्छ भन्ने छैन नि त, हैन? अब मास फर्मभन्दा अरू, मास फर्ममा बाहेक अरू फर्ममा छ भने त्यसलाई पनि त अलग तरिकाले गर्नुपर्छ नि त, हैन? यदि मास फर्ममा छ भने मात्र चाहिँ यो हो भनेको है त। है, यदि मासभन्दा अगाडि ई स्वरलाई, हैन, मासभन्दा अगाडि रहेको ई स्वरको अक्षरलाई अथवा ईलाई ओ स्वरमा लगी मास हटाई उ थप्नु पर्दछ र यसको अर्थ गरौँ औँ भन्ने लाग्दछ। जस्तै हेरौँ है त। ल, सुरुमा हेरौँ है यहाँ। अब ग्रुप 1 भन्ने बित्तिकै हुने के हो? इचिरी नि मी बी कि गी सी। अब यो प्रत्येक अक्षरको एकुन्टा वर्ड दिएका छौँ। अब त्यो अनुसार कसरी चेन्ज गर्ने त्यो हेरौँ है त। ग्रुप 1मा यो बाहेक अरू अक्षर हुँदैन नि त, होइन? हो, मासभन्दा अगाडि यो बाहेक अरू अक्षर हुँदैन है। त्यही भएर ल सुरुको एउटा हेरौँ, आ ई मास, आ ई मास। अब यहाँ हेऱ्यौँ भने मासभन्दा अगाडि के छ? ई छ है। यो ईलाई हामीले के गर्ने हो? ओमा चेन्ज गर्ने हो। ई छ भने ओमा, ई साउन्ड छ भने ओ साउन्डमा, हैन? ई छ, त्यही भएर ओमा लगियो अनि अन्तिमको मास हटाएर उमा लगियो है, उ चेन्ज गरियो है त। मास हटाउने, उ थप्ने। सुरुको मासभन्दा अगाडि रहेको ई साउन्डको अक्षरलाई ओ साउन्डमा लग्ने, त्यसपछि मास हटाउने, उ थप्ने। अब यहाँ के भयो? आइमासको आऊ भेटौँ, आइमास आऊ भेटौँ। माचिमास, चीलाई तोमा लगियो, हैन? अनि के भयो? माचिमासको मातौ पर्खौँ। चीको ओ साउन्ड के हुन्छ? तो। हुनुपर्ने चो हो, तर चो भन्ने अक्षर हुँदैन नि त जापानिज भाषामा। त्यही भएर त्यो लाइनमा हेरेर त्यो लाइनको कुन अक्षर छ? चीको तो भयो, रिको रो, निको नो, मिको मो, अनि बीको बो, कीको को, योको, हैन? ओ यो गी, यो गीको गो है। यहाँ चाहिँ अलिकति फरक भएछ, गीमा रेड लगाउनु पर्ने, योमा लागेछ है। गीको गो अनि सीको सो है। अब हेरौँ, आइमास आओ, माचिमास मातौ, उरिमास उरौ, सिनिमास सिनौ, योमिमास योमौ, योबिमास योबौ, खाकिमास खाकौ, ओयोगिमास ओयोगौ, हानासिमास हानासौ है त। अब आइमासको आओ भेटौँ, मातौ पर्खौँ, उरौ बेचौँ, सिनौ मरौँ, योमौ पढौँ, योबौ बोलाउँ, खाकौ लेखौँ, ओयोगौ पौडौँ, हानासौ कुरा गरौँ है त। यो भयो नर्मल्ली ग्रुप 1को लागि। अब ग्रुप 2मा हेरौँ है त। ग्रुप 2मा के छ भने यदि भर्ब क्रिया दोस्रो समूहमा छ र मास फर्ममा छ भने मास हटाई यौ थप्नु पर्दछ र यसको अर्थ गरौँ औँ भन्ने लाग्दछ है। ग्रुप 2मा के गर्नु परेन, जस्ट मासलाई हटाउने, यौ थप्ने, मास हटाउने, यौ थप्ने, जेसुकै भए पनि है त। जस्तै हेरौँ है त यसको लागि ताबेमास मास हटाउने यौ थप्ने, मिमासको मास हटाउने यौ थप्ने, मास हटाउने यौ थप्ने, सबैमा त्यही गरेको है त। ताबेमास ताबेयौ खाउँ, मिमास मियौ हेरौँ, नेमास नेयौ सुतौँ, ओकिमास ओकियौ उठौँ, खारिमास खारियौ सापट लिगौँ, सिराबेमास सिराबेयौ खोजौँ, देमास देयौ निस्कौँ है त। अन्तिममा हामीले मास हटाएर यौ थपेको, जसको अर्थ हुन्छ गरौँ अथवा त्यो कुरा त्यो भर्ब चाहिँ औँ फर्ममा लगेको सकिन्छ हैन। ल, यो खारिमास ओकिमास यो चाहिँ ग्रुप 1 को, ग्रुप 2 को अपवाद शब्दहरू है त। ल, ग्रुप 3 मा हेरौँ है। ग्रुप 3 मा दुईवटा मात्रै वर्ड हुन्छ। यदि भर्ब क्रिया ग्रुप 3 छ भने किमासको कोयौ आउँ र सिमासको सियौ गरौँ लेख्नु पर्दछ। यदि भर्ब क्रिया ग्रुप 3 छ भने किमासको कोयौ आउँ र सिमासको सियौ गरौँ लेख्नु पर्दछ। अब हेरौँ, अब यो तीनवटा कुरा मेन यसमा पढ्नुपर्ने कुराहरू यो तीनवटा है। तो ओमोत्तेइमास, चुमोरी देस, योतेई देस है। तो ओमोत्तेइमास भन्दा अलि स्ट्रङ चुमोरी देस, चुमोरी देस भन्दा अझै स्ट्रङ योतेई देस है त। यसलाई म नर्मल भाषामा भन्छु है तपाईँहरूलाई है। तपाईँ जापान जानको लागि एउटा तयारी गर्नुभयो, जस्तो तपाईँले चाहिँ घरमा बसेर सोच्नुभयो है म जापान जानुपर्छ, म केही सोच्दैछु है, तपाईँ अहिलेसम्म पढ्न सुरु गर्नु भएको छैन हैन, त्यो भयो तो ओमोत्तेइमास है। तो ओमोत्तेइमास निहोन्गो बेन्क्यौ सियौ तो ओमोत्तेइमास, म जापान जाउँ कि भन्ने है, जापानिज भाषा पढौँ कि भन्ने सोचिरहेको छु हैन। अब निहोने इको तो ओमोत्तेइमास, म जापानतिर जाउँ कि भन्ने सोचिराखेको छु। तपाईँले एक्सन लिनु भएन, जस्ट तपाईँको सोच मात्रै हो भने चाहिँ तो ओमोत्तेइमास प्रयोग गर्न पर्यो। अब तपाईँ पढ्न पनि सुरु गर्नुभयो, पढ्न सुरु गर्नुभयो, अब तपाईँ जापान जाने चुमोरी छ है, निहोने इकु चुमोरी देस। अब पढ्न सुरु गरिसकेपछि चुमोरी भयो। अब पढ्न सुरु गर्नुभयो, त्यसपछि भिसा आइसक्यो, भिसा आएर तपाईँको जाने डेट पनि फिक्स भयो, अर्को महिनाको 1 तारिक चाहिँ तपाईँको फ्लाइट छ। अब के भयो, योतेई भयो क्या। अब यो चाहिँ फिक्स भयो नि त हैन, यो बेलामा स्योर गर्ने कुरा चाहिँ योतेई देस है त। सुरुमा जस्ट सोच्ने, एक्सन नगर्ने ओमोत्तेइमास, हल्का एक्सन गर्ने र उद्देश्य लिने चाहिँ चुमोरी देस, अनि अब फिक्स भयो भने चाहिँ योतेई देस। जापानिज भाषा पढ्ने चाहिँ जापान जाने जस्ट सोच भयो, घरमै हुँदाखेरि पढ्न थालेपछि चुमोरी भयो, अब जाने चाहिँ के भयो, योतेई भयो है। यसरी यो तिनवटा कुराहरू बुझ्नु है त। ल, यसको बारेमा पढौँ। सुरुमा औँ फर्म प्लस तो ओमोत्तेइमास, औँ फर्म प्लस तो ओमोत्तेइमास। औँ फर्म भनेको सुरुमा हामीले गरेका कुराहरू है त। गरौँ कि भन्ने विचार गर्दैछु। अब यसको बुँदाहरू हेरौँ है। योजना गरेको कुरालाई व्यक्त गर्दा यसको प्रयोग हुन्छ। योजना गरेको तर जस्ट आफ्नो मनमा लागेको है। अरूको योजनाको बारेमा कुरा गर्दा पनि सामान्यतया यसको प्रयोग गर्न सकिन्छ। योजना चाहिँ भयो तर कमजोर योजना भयो के भन्नाले अब यसको लागि एक्सन पनि लिन सुरु गरेको छैन नि त, त्यही भएर यो चाहिँ योजना त भन्न मिल्यो तर जस्ट एउटा सोच मात्रै है। यो एउटा विचार मात्रै हो, निर्णय होइन, गर्ने हो कि होइन पनि थाहा छैन। सोच विचार गरी गरिएको कुरालाई मात्रै व्यक्त गर्ने, आफूले सोचेर जस लागेपछि मात्रै भन्ने यो कुरा चाहिँ है। अर्को छ, गरे पनि तुरुन्तै गरिहाल्ने कुरामा यसको प्रयोग नगर्ने है। गर्ने विचारमा छु भन्ने अनि तुरुन्तै गर्ने चाहिँ हुँदैन है, त्यो चाहिँ निर्णय गरिसकेका हुनुपर्छ त्यो चाहिँ है। यो चाहिँ अलिकति टाइम लगाएपछि मात्रै गर्ने चाहिँ हुनु पर्यो। सुरुमा यो एउटा विचार मात्रै हो, निर्णय फिक्स होइन हैन। त्योपछि सोच विचार गरी गरिएको कुरालाई जे पाए त्यो पनि सोच्दैन नि त हैन। यो कुरा गर्छु भनेपछि जस ल अब चाहिँ अलिकति स्ट्रङ चाहिँ भएँ, यत्तिकै हावा पनि होइन र त्यस्तो सिरियस पनि होइन है, ठिक छ। गरे पनि तुरुन्तै गरिहाल्ने कुरामा यसको प्रयोग नगर्ने, केही समयपछि मात्रै गर्ने कुराको लागि चाहिँ यसको प्रयोग गर्ने है त। जस्तै हेरौँ है, निहोन्गो ओ बेन्क्यौ सियौ तो ओमोत्तेइमास, निहोन्गो ओ बेन्क्यौ सियौ तो ओमोत्तेइमास, जापानिज भाषा पढौँ कि भन्ने विचारमा छु।
एउटा जस्ट विचार मात्रै हो क्या, हैन। तपाईँ घरमै हुनुहुन्छ, सोचिराख्नु भएको छ, ओहो सबै साथीहरू जापान गइसके, म पनि पढौँ कि भन्ने सोचिरहेको छु भन्ने बेलामा तपाईँले यो भन्नु पर्यो है, जापानिज भाषा पढौँ कि भन्ने विचारमा छु। निहोन्गो बेन्क्यौ सियौ तो ओमोत्तेइमासु, जापानिज भाषा पढौँ कि भन्ने विचारमा छु। अर्को हेरौँ, केक्कोन सियौ तो ओमोत्तेइमासु, केक्कोन सियौ तो ओमोत्तेइमासु, बिहे गरौँ कि भन्ने विचारमा छु। केक्कोन सियौ तो ओमोत्तेइमासु, बिहे गरौँ कि भन्ने विचारमा छु है। अब यो विचार मात्रै हो, फिक्स डिसिसन चाहिँ होइन है। जस्तो लागेको छ अब बिहे गर्नुपर्छ कि जस्तो लाग्छ भनिन्छ नि होइन, हो त्यो बेलामा चाहिँ यो प्रयोग हुने भयो है त। ल यसपछि अर्को हेरौँ, short form positive negative plus चुमोरी देस। यो गर्ने सोचमा छु, नगर्ने सोचमा छु, दुइटै हुन्छ। त्यही भएर पोजिटिभ नेगेटिभ भर्बलाई सर्ट फर्ममा लाने, पोजिटिभ हो कि नेगेटिभ, अनि चुमोरी देस गर्न पर्यो। गर्ने सोचमा छु, नगर्ने सोचमा छु। अब यसको बारेमा पढौँ है। तो ओमोत्ते इमास र चुमोरी देस उस्तै लागे पनि यो तो ओमोत्ते इमास भन्दा स्ट्रङ भाव देखाउँदछ। जुनियर या सम्मान नगरे पनि हुनेलाई मात्र यो फर्मको प्रयोग गरेर प्रश्न गर्नु पर्दछ, किनकि यो नियतसँग डाइरेक्ट कनेक्सन हुन्छ है। तपाईँको नियत हैन, भोलि क्लास नआउने हो हैन, तपाईँको नियत कसैलाई पनि केही पनि नसिकाउने हो भन्ने जस्तो कुरामा चाहिँ यो लाग्छ। त्यही भएर आफूभन्दा सिनियरलाई चाहिँ यो प्रयोग गर्न पाएन है, ठिक छ। तो ओमोत्तेइमास र चुमोरी देस उस्तै लागे पनि तो ओमोत्तेइमास भन्दा अलिकति स्ट्रङ डिसिसन हो क्या यो चाहिँ। अब चाहिँ यसको लागि एक्सन लिन पनि सुरु गरिसक्यो। जुनियर या सम्मान नगरे पनि हुनेलाई मात्र यो फर्मको प्रयोग गरेर प्रश्न गर्नुपर्छ है। प्रश्न गर्दाखेरि चाहिँ अलिकति सोचेर गर्नु पर्यो है, किनकि यो नियतसँग डाइरेक्ट कनेक्सन हुन्छ है। अब यसको इक्जाम्पल हेरौँ है। खाउ चुमोरी देस, किन्ने सोचमा छु, पैसा जम्मा गरिसक्यो है। खाउ चुमोरी देस, किन्ने सोचमा छु है। यो जस्ट विचार, यो चाहिँ सोच र विचार उस्तै उस्तै लागे पनि यसलाई अलिकति स्ट्रङ मानिदिनु है, विचारलाई भन्दा सोचलाई अलिकति स्ट्रङ मान्नु। अथवा तपाईँलाई अरू कुरा अब हैन, तपाईँलाई विचार चाहिँ स्ट्रङ लाग्यो भने चाहिँ यसमा विचार लेख्न पनि मिल्यो। तर के चाहिँ बुझ्नु पर्यो भन्दा ओमोत्ते इमास भन्दा चुमोरी देस चाहिँ अलिकति बढी स्ट्रङ डिसिसन हो है, स्ट्रङ योजना हो है भनेर चाहिँ बुझ्नु पर्यो है त। खाउ चुमोरी देस किन्ने सोचमा छु, खावानाइ चुमोरी देस नकिन्ने सोचमा छु। सेम कुरा पोजिटिभ भयो, नेगेटिभ पनि भयो हैन, नकिन्ने विचारमा छु। खाकु चुमोरी देस लेख्ने सोचमा छु, खाकानाइ चुमोरी देस नलेख्ने सोचमा छु है। लगभग यो फिक्स जस्तै कुरा है, लगभग है। फेरि यो ल 50-60% चाहिँ ओके डनवाला कुरा है। ल अब अर्को हेरौँ है, सर्ट फर्म प्लस योतेई देस, सर्ट फर्म प्लस योतेई देस, सर्ट फर्म प्लस योतेई देस है। भर्ब आयो भने चाहिँ, नाउन आयो भने चाहिँ नाउन नो योतेई देस, नाउन नो योतेई देस, गर्ने योजनामा छु, गर्ने योजनामा छु। फिक्स भइसकेको कुरालाई व्यक्त गर्दा यसको प्रयोग गरिन्छ। यसको योजना 100% जस्तै फिक्स भइसकेको हुनुपर्दछ। तपाईँ जापान जाने टिकट लिइसक्नुभयो हैन, सन्डे रातिको 9 बजे फ्लाइट हो भनेपछि तपाईँ के गर्नुहुन्छ? 100% जानुहुन्छ नि त हैन। अब त्यो अचानक कुरा चाहिँ अब त्यो जे हुन सक्यो हैन, तर नर्मल तपाईँको योजना अनुसार तपाईँले भ्याएसम्म चाहिँ 100% नै गर्नुहुन्छ नि त हैन त्यो। त्यही भएर यो चाहिँ एकदम 100% वाला काममा चाहिँ यो कुरा व्यक्त गर्नु पर्यो। नर्मल्ली हामीले नर्मल्ली भन्दा पनि हैन अलिकति ठुलो मान्छेहरू, बोसहरूले हैन, अलिकति बिजनेसम्यानहरू हैन, राजनेताहरू, तिनीहरू चाहिँ यो यति बजे यहाँ चाहिँ यो कार्यक्रम छ भने चाहिँ ठ्याक्क त्यो गर्छन् नि त हैन। हो त्यो बेलाको लागि चाहिँ यो प्रायः जसो प्रयोग हुन्छ है। योतेई देस योजना छ अनि हामीले पनि गर्नु मिल्यो, तर एकदम फिक्सवाला कुरा चाहिँ हुनु पर्यो है त। यसले चाहिँ अलिकति खतरै देखाउँछ। जस्तै आसिता रामुसान तो आउ योतेई देस। अब रामुसान खतरै मान्छे होला हैन, भोलि रामजीसँग भेट्ने योजना छ है। आसिता रामुसान तो आउ योतेई देस, भोलि रामजीसँग भेट्ने योजना छ। अर्को खानोजो तो खाइमोनो नो योतेई देस, खानोजो तो खाइमोनो नो योतेई देस, गर्लफ्रेन्डसँग सपिङको योजना छ। यो दुईटा इक्जाम्पल अलग अलग हो। यो चाहिँ के भयो? भर्बलाई गरेको आउ योतेई देस, सर्ट फर्म प्लस योतेई देस। अब यो चाहिँ नाउन भयो हैन, खाइमोनो の予定です है। 彼女と買い物の予定です। गर्लफ्रेन्डसँग सपिङको योजना छ। यो दुईवटा कुराको चाहिँ डिफरेन्स बुझ्नु पर्यो है त। यदि भर्ब छ भने सर्ट फर्म प्लस 予定です, यदि नाउन छ भने चाहिँ है の予定です, नाउन प्लस の予定です है त। गर्लफ्रेन्डसँग सपिङको योजना छ। यति नै हो है। Thanks for watching. 見てくれてありがとうございます। तपाईँहरूलाई हाम्रो भिडियोहरूले प्लस पोइन्ट गराइराखेको जस्तो लाग्छ भने चाहिँ आफ्नो साथीहरूलाई पनि यदि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई सेयर गरिदिनुहोस् र तपाईँले पनि राम्रोसँग पढ्नुहोस् र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। बरु सब्सक्राइब नगर्दा नि हुन्छ है, के हुँदैन, तपाईँलाई हेल्प चाहिँ हुनु पर्यो। हाम्रो उद्देश्य भनेको तपाईँलाई हेल्प गर्नु हो है त। यति भन्दै 皆様 बिदा हुन्छौँ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछौँ। 皆様一緒に頑張りましょう。 Bye bye.